नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 2 मा अवस्थित म बिशंखु नारायण भगवानको मन्दिरमा आइपुगेको छु र काठमाडौँ उपत्यकाभित्र चारवटा नारायण भगवान मध्ये म आज बिशंखु नारायण भगवानको मन्दिरमा आएर यहाँहरूलाई मैले बिशंखु नारायण भगवानको मन्दिर कस्तो छ, के छ र कहाँ छ त्यसबारेमा मैले यहाँहरूलाई जानकारी गराउने कोसिसका साथ म यस ठाउँमा उपस्थित भएको छु। यस बिशंखु नारायण भगवानको मन्दिरको आडैमा यी विशाल एउटा वृक्ष रहेको छ र म यस श्री बिशंखु नारायण भगवानको मन्दिरतर्फ अगाडि बढ्दैछु। र यहाँ ढुङ्गाको खुर्किलाबाट निर्माण गरिएको यी पैदल बाटोहरू श्री बिशंखु नारायण भनेर यहाँ प्रष्ट रूपले चिनिने गरी यहाँ नाम पनि उल्लेख गरिएको छ। यहाँ विशाल चट्टानको फेदमा अवस्थित श्री बिशंखु नारायण भगवानले यहाँ बास गर्नुभएको छ र यहाँ दुईटा विशाल चट्टानको बीचमा यस्तो खालको सुरुङ यहाँ रहेको छ। त्यस चट्टानको फेदैमा यसरी पुरानो यहाँ घन्टीहरू पनि यसरी झुन्ड्याइएको छ भने छेउमा यहाँ एउटा भगवानको मूर्ति रहेको छ। त्यस्तै यहाँ शिलालेख पनि यहाँ रहेको छ। यस श्री बिशंखु नारायण भगवानको बारेमा यस शिलालेखहरूमा पनि इतिहासका कुराहरू लेखिएका हुन सक्छन्। त्यस्तै यहाँ अत्यन्तै आकर्षक तरिकाले यहाँ विशाल एउटा घन्टी पनि यहाँ रहेको छ। त्यसैगरी यस चट्टानको फेदमा विभिन्न स्थानमा पाटी, पौवा अनि घन्टीहरू पनि यहाँ रहेका छन् भने त्यसैगरी यस विशाल चट्टानको फेदमा अवस्थित श्री बिशंखु नारायण भगवानले बास गर्नुभएको छ भने अब यहाँबाट हामी उकालो लाग्दैछौँ। अब यहाँ माथि के के रहेका छन् त ती कुराहरू पनि मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउने कोसिस गरिरहेको छु। र यहाँ ढुङ्गाका सिँढी र यहाँ समाउने ठाउँहरू पनि यसरी बनाइएको छ अनि यहाँ शिलालेखहरू पनि यहाँ रहेका छन्। त्यस्तै भर्याङ उक्लेर अगाडि आइसकेपछि अथवा माथि चढिसकेपछि माथि यस्तो खालको ठाउँ यहाँ रहेको छ, घन्टी। अनि यहाँ गुफा रहेको छ। यहाँभित्र यहाँ गुफा पनि यसरी रहेको छ, वशिष्ठ भगवान। यहाँ तल गुफा यसरी रहेको छ। यहाँभित्र पनि यहाँ भगवानहरूले बास गरेको हुनसक्छ। यहाँ चाहिँ यसरी साङ्लीले यहाँ सुरक्षा गरिएको छ। वरिपरि सुन्दर हरियाली डाँडाकाँडा अनि सुन्दर बस्ती अनि खेतीयोग्य जमिन, खेतका फाँटहरूको छेउमा अवस्थित यस श्री बिशंखु नारायण भगवानको मन्दिरलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउन र देखाउन लागिरहेको छु। र यस चट्टानका बीचहरूमा भगवानहरूका विभिन्न किसिमका आकृतिहरू पनि यहाँ रहेका छन्। ती कुराहरूलाई पनि मैले यस भिडियो मार्फत यसरी जानकारी गरिरहेको छु। यस बिशंखु नारायण भगवानका मन्दिरको छेउछेउमा यसरी सुन्दर वृक्षहरू पनि यहाँ रहेका छन् र यी शिरशिर चलिरहेको बतासले यी हाँगाहरूलाई पनि यसरी हल्लाइरहेको देख्दा अत्यन्तै आनन्द महसुस गराएको छ। र मन्दिरको जुन उकालोको बाटो, अर्को बाटोबाट हामी माथि लागेको थियौँ भने अब माथि रहेका भगवानहरूलाई दर्शन गरिसकेपछि हामी फेरि यो बाटो घुर्नुपर्ने, यो बाटो झर्नुपर्ने हुन्छ। र यहाँ यस्तो खालको गुफा पनि रहेको छ यहाँनिर। र हामी यसरी र यसमा धर्मद्वार पनि रहेको छ। यो माथि सुरुङ अथवा गुफाभित्र रहेका श्री बिशंखु नारायण भगवानको दर्शन गरिसकेपछि हामी यसरी घुमेर आएर यसबाट बाहिरिने कुरा बाहिरिनुपर्छ जस्तो मलाई लाग्यो। अब आज खासै मान्छेको भिडभाड खासै थिएन, खाली नै रहेछ म आउँदाखेरि।